कम्युनिस्ट आन्दोलनसँग निकै महत्त्व राख्ने, गम्भीर सरकार राख्ने एउटा बहसको संवाद कार्यक्रम हो। यसको गम्भीरता, यसको गहिराई मेरो ख्यालमा त्यही स्तरमा छ। यो सामान्य तरिकाले सोचिएको हो जस्तो पनि लाग्दैन र यसलाई तपाईँको चाहिँ केही होइन भन्ने कुरा पनि होइन, यो केही त हो नि। र यो उपस्थितिले पनि के देखाउँछ भने खचाखच एउटा सभागृहमा अलिकति चिन्ता पनि थियो, मान्छे आउँछन् कि आउँदैनन् भन्ने मान्छे। तर हाम्रो कुरा के थियो भने मान्छे आउनै पर्छ, आउनु पर्यो नि त। देशको चिन्ता हुने मान्छे यो सभागृहतिर फर्किनै छ, फर्किनुपर्छ, किनकि यो हाम्रो मामिला होइन। केही नयाँ त यहाँ पक्कै हुन्छ, गरिन्छ र भइ पनि सकेको जस्तो लाग्छ कि केही त नयाँ भइ नै सकेको छ। हामी यो हलभित्र पस्ने बित्तिकै केही भइसकेको छ, केही भएको छ र यो कार्यक्रम छोटो गरे पनि केही भइसकेको छ। यसलाई केही विश्लेषण गर्यो भने अझै होला। तर नेपालको राजनीतिमा, कम्युनिस्ट आन्दोलनमा यो संवादको महत्त्व अलिक फरक ढङ्गको छ र मलाई लाग्छ भइसकेको छ। जुनसुकै कारणले भन्नुहोस्, समय भन्नुहोस् या हाम्रो योजनाबद्ध छलफलको कुरा भन्नुहोस्, हाम्रो अध्ययन केन्द्रको कुरा भन्नुहोस्, यहाँ चाहिँ उहाँहरूले एउटा छलफल गरेर अब तिनवटा पार्टीबाट तिनवटा नेतालाई आउनुहोस् भन्नुभयो। म त खेतमा काम गर्दै पनि थिएँ र मैले हुन्छ भनेर म आएँ। केही हुन्छ भनेर आएको म यहाँ, नत्र म आउने थिएन। केही पक्कै हुन्छ, हुनुपर्छ। देश अहिले एक प्रकारले तनावमा छ, छटपटीमा छ, उकुस मुकुसमा छ र हामीले केही सोच्नै पर्छ। मान्छे विभिन्न ढङ्गले सोचिरहेका छन्, सोचाइका फरक फरक एङ्गलहरू छन्, तर हामीले यहाँ सभागृहबाट भन्नुपर्ने छ नेपाली जनताको अपेक्षा र आशा के हो र हामीले सोचेको के हो, हामी के गर्न चाहन्छौँ, कस्तो नेपाल बनाउन चाहन्छौँ, हामीले भन्नै पर्छ र केही गर्नै पर्छ। अन्यथा हामीले हेर्दा हेर्दै नेपाल नेपालीको हातबाट गुम हुने, नेपाली हात, नेपाली राजनीतिको होइन मैदानबाट अर्कोतिर मुड्ने खतराहरू छ। त्यो सायद मलाई लाग्छ बोध गरेरै यो कार्यक्रम आयोजना गरिएको होला भन्ने मलाई लाग्छ। यो निकै महत्त्वपूर्ण छ। नम्बर एक कुरा। नम्बर दुई कुरा कस्तो लाग्छ मित्रहरू भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलन पुष्पलालको स्मृति छ। पुष्पलाललाई यो फेदमा हामी सबैले सम्मान पनि गर्यौँ, स्मरण गर्नुपर्छ र उहाँको योगदानको बारेमा धेरै ठुला ठुला किताबहरू लेखिसकिएका छन्। यहाँ सबैले पढ्न सक्नु भएको छ र नयाँ पुस्तालाई म पढ्नुको लागि आग्रह गर्छु। कस्तो परिस्थिति थियो र सानो एउटा चाहिँ आज बिहान मात्रै पनि मैले पुष्पलालको एउटा आर्टिकल लेख हेरेँ, यहाँ बोल्न आउनुभन्दा पहिला उहाँले त्यहाँ लेख्नुभएको थियो, म किन राजनीतिमा हुने र काङ्ग्रेस छोडेर कम्युनिस्टमा किन लागेँ भन्दाखेरि उहाँले आफ्नो दाइलाई स्मरण गर्नुभएको छ। गङ्गालाल फाँसीमा जानुभन्दा पहिला उहाँले भेट्नुभयो र के के विभिन्न काङ्ग्रेसमा लागेर पुरा हुन्छ कि भनेर केही प्रयत्न गरे, तर उनले सबै कुरामा नापेपछि काङ्ग्रेसले त्यो विचार, त्यो आदर्श मान्यताहरू कायम राख्न सकेन भनेपछि म कम्युनिस्ट आन्दोलनमा लागेँ, उहाँले स्मरण गर्नुभएको छ। एक प्रकारले लेनिनसँग मिल्दोजुल्दो, लेनिनको पनि दाइलाई जारमा फाँसी दिएका थिए र त्यसले एउटा कम्युनिस्ट आन्दोलन, एउटा भौतिकवादी चेतना, विज्ञानमा विश्वास राख्ने चेतना, राजनीतिलाई धर्मगुरुहरूको हातबाट थुतेर, सामन्त र सम्राटहरूको हातबाट थुतेर, अहङ्कारी लुटेराहरूको हातबाट थुतेर श्रमिक मजदुरको हातमा कसरी ल्याउने भन्ने चेत लेनिनलाई बलिदानले दिएको र त्यही कुरा पुष्पलाललाई गङ्गालालको बलिदानले दिएको। आज हामीहरू यो उपस्थित छौँ नेपालमा, हाम्रो अगाडि प्रश्न छ, हाम्रो अगाडि विभिन्न प्रश्न छन्। पुष्पलालले त्यो लेखिरहँदाखेरि जसरी उहाँले कम्युनिस्ट आन्दोलनलाई अन्तिमसम्म इमान्दारीपूर्वक अगाडि बढाउने प्रयत्न गर्नुभयो, त्यो नै पुष्पलालको सबभन्दा ठुलो योगदान। कम्युनिस्ट पार्टी निर्माण गर्नु र कम्युनिस्ट पार्टीबाट निर्माण गर्नु, जनतालाई जागरुक बनाउँदै भनेर अघि आउनुभयो, यहाँ कमरेडले पनि भन्नुभयो। यस सन्दर्भमा हामी पुष्पलाललाई सम्झिनै पर्छ। उहाँलाई हेर्नुहोस्, 2-3 वर्ष पनि काम गर्न दिइएन। बहुमतको नाममा पुष्पलाललाई अपमानित ढङ्गले महासचिवबाट हटाइयो र छट्टुहरू, संशोधनवादीहरू, पार्टीभित्र विभिन्न ढङ्गले विचलित भएका तत्त्वहरूले कार्यकर्ता र नेतालाई भ्रममा पारेर पुष्पलाललाई अपमानित गरे र पनि उहाँले सहेर बस्नु। जति बेला कम्युनिस्ट आन्दोलनलाई अप्ठ्यारो पऱ्यो, पुष्पलालले निकास दिने प्रयत्न पनि गर्नुभयो र उहाँले निष्कर्ष निकाल्नुभयो, नेपालका दुश्मन भनेका अर्धसामन्ती र अर्ध के अरे साम्राज्यवाद अर्ध उपनिवेशवाद हो। ती दुईटा दुश्मनको विरुद्ध लड्नुपर्छ भन्ने जो निष्कर्ष पुष्पलालले निकाल्नुभयो र सँगसँगै काङ्ग्रेससँग मिलेर गणतन्त्रसम्म पुग्ने एउटा सृजनात्मक र मात्रात्मक परिवर्तनको कार्यनीति, अर्को गणतन्त्र हुँदै समाजवाद साम्यवादतिर जाने रणनीतिक कार्यक्रम जसरी उहाँले अगाडि सार्नुभयो। नेपाल आज पुष्पलालको कोणबाट हेर्नुभयो भने अर्धसामन्तवादलाई परास्त गर्न एक हदसम्म सफल भएको छ र हामी गणतन्त्रसम्म आएका छौँ। तर अर्ध उपनिवेश या आजको सन्दर्भमा हेर्दा नव उपनिवेश, हाम्रो देश साम्राज्यवादीहरूको खेल मैदानमा अहिले पनि होइन परिरहेको स्थिति छ। त त्यो हिसाबले हेर्दा दलाल पुँजीवादको हातमा सत्ता गएको छ र साम्राज्यवादीहरूले नव उपनिवेश नेपालमा त्यसलाई फलो बनाइरहेका छन्। त्यो लडाइँ जारी छ। नेपालको सबै अन्तर्विरोधहरू, राजनीतिक लडाइँहरूलाई तपाईँले केन्द्रित गरेर हेर्नुभयो भने पुष्पलालकै ठाउँबाट उभिएर हेर्दा पनि हामीले देख्छौँ भने एउटा अन्तर्विरोध हल भएको छैन। दलाल पुँजीवाद र नेपाली जनताको बिचको अन्तर्विरोध हल भएको छैन। राज्य एक प्रकारले अस्थिरतामा हुनुको कारण पनि त्यही हो। यति सामन्तवादलाई अन्त्य गरेर दलाल पुँजीवादतिर गएको कुरालाई पनि कैयौँ बुर्जुवाहरू, पुँजीवादीहरू उनीहरूलाई स्वीकार्य छैन, पश्चगामीहरूलाई स्वीकार्य छैन। सामन्तवादको अन्त्य, त्यसमा कम्युनिस्ट पार्टीले निभाएका भूमिकाहरू, कम्युनिस्ट पार्टीले खेलेका नेतृत्वदायी भूमिकाहरूलाई स्वीकार गर्ने आँट पनि अहिले पुँजीवादीहरूसँग छैन र कम्युनिस्टहरूको हातबाट कसरी देशलाई खोस्ने र पूर्ण रूपले पुँजीवादी या दलाल पुँजीवादीहरूको होइन एउटा खेल मैदान नेपाललाई कसरी बनाउने, दलाल पुँजीवादीहरूको सत्ता कसरी सुदृढ गर्ने भन्ने उनीहरूलाई चिन्ता छ र कैयौँ बहसहरू हामीले टेलिभिजनमा सुनिरहेका छौँ। उनीहरूको दाबी के छ भने नेपाल किन बिग्रेको हो भन्दाखेरि चाहिँ बढी कम्युनिस्ट भएर बिग्रेको हो भन्छ। नेपालमा वामपन्थीहरू बढी भएको कारणले नेपाल बिग्रेको हो, कम्युनिस्ट स्कुल जनतामा बढी पुगेको हुनाले चाहिँ नेपाल बिग्रेको, अस्थिरताको कारण के हो, गरिबीको कारण के हो? कम्युनिस्टहरूले गरिबी मात्रै बाँड्छन्, समानताको नाममा चाहिँ होइन एउटा समृद्धिलाई या पुँजीवादी आधुनिकरणलाई विरोध गर्छन् भन्दै उनीहरूले कम्युनिस्ट अहिले चलिरहेको र अझै पुगेका कुराहरू या विभिन्न ठाउँमा चुनावबाट होस्, सङ्घर्षबाट होस् पुगेको कुरालाई पनि स्वीकार गर्न तयार छैन र त्यसलाई जसरी हुन्छ त्यहाँबाट पनि समाप्त पार्ने एउटा खेल आज चलिरहेको छ। त त्यस हिसाबले हेर्दा पुष्पलालको विचारको महत्त्व आज पनि छ। यद्यपि पुष्पलालले 6 सालमा संश्लेषण गरेको परिस्थिति आज छैन। आजको राजनीतिक परिस्थिति त्यही रूपमा छैन, वर्गहरूको सम्बन्ध पनि त्यो रूपमा छैन, आर्थिक सम्बन्ध पनि त्यो रूपमा छैन, तर एउटा अन्तर्विरोध आज छ। पुष्पलालले भनेकै कुराको अलिकति विस्तार भएर दलाल पुँजीवादी सत्ता नेपालमा कायम छ। दलाल पुँजीवादी सत्ताले होइन अलिकति जनतामा पुगेको अधिकार पनि मान्न तयार छैन, त्यसलाई पुरै खोस्न अझै विभिन्न षड्यन्त्रहरू गर्दैछ। त्यो षड्यन्त्र अन्तर्गत नै नेपालको कम्युनिस्ट आन्दोलन पनि परेको छ। आजको यथार्थ यहाँ यो बहसमा हामीले के गर्नुपर्छ भने पुष्पलाललाई सम्झिरहनुपर्छ। त्यो जहाँ जसरी एउटा नयाँ पुस्ता यो आजको बहसमा एकदमै रुचिका साथ सहभागी छ, त यसले चाहिँ अध्ययन गर्नुपर्छ पुष्पलालको बारेमा। यति भयो। अब हामीले यहाँ के हुँदैछ त, यो आज सभागृहमा हुन खोजेको कुरा के हो या के गर्नुपर्छ भन्ने सन्दर्भमा छोटो कुरा केही राख्न चाहन्छु। पहिलो कुरा हेर्नुहोस्, यहाँ हुन खोजेको नयाँ चिज भनेको शीर्षकले देखाउँछ नेपालको राजनीति र कम्युनिस्ट आन्दोलन। यो वास्तवमा आज कस्तो छ भन्दाखेरि एकदम ठुलो एउटा चाहिँ होइन एउटा बहसमा परेको छ। ठुला ठुला तपाईँको चाहिँ एउटा बहसहरू, छलफलहरू होइन तर्क वितर्कमा यो परिरहेको छ। राजनीति पनि कम्युनिस्ट आन्दोलन हामी विभिन्न कोणले हेर्न सक्छौँ, तर आजको अवस्था के हो भने नेपालको राजनीति पनि सुस्पष्ट एउटा दिशातिर बढिरहेको छैन। कम्युनिस्ट आन्दोलन पनि एउटा स्पष्ट लक्ष्य र गन्तव्यतिर केन्द्रीकृत भएर बढ्न सकिरहेको छैन। आजको स्थिति हो। यसमा हामीले सोच्नै पर्नेछ। हामीले सोच्ने नयाँ भनेको के हो? हामीले आजको दिनमा सोच्नुपर्ने भनेको नेपालका अन्तर्विरोधहरू के हो, अर्थ राजनीतिक सम्बन्ध के हो, सांस्कृतिक सम्बन्धहरू के हो, अन्तर्राष्ट्रिय सम्बन्धहरू के हो, त्यसपछि गएर यहाँको राज्य सत्ता र जनताको अन्तर्विरोध के हो। यी सबैबाट हेर्दा हामीलाई के लाग्छ भने हामीले मार्क्सवादमा नयाँ तरिकाले सोच्नुपर्ने बेला भएको छ। यसो भन्दाखेरि बुद्धिजीवी यहाँ बहस छ, जस्तो कि एउटा झलक तपाईँले उठाउनु, यहाँ दुईटा स्कुल छ नेपालको कम्युनिस्ट आन्दोलन, धेरै छन् तर मूल रूपले दुईटा। एउटा चुनावबाट, चुनाव हुँदै चुनावबाट मात्रै परिवर्तनको आशा राख्ने र प्रयत्न गर्ने, एउटा सशस्त्र विद्रोह र सङ्घर्षको बाटोबाट परिवर्तनको लागि प्रयत्न गर्ने। नेपाली कम्युनिस्ट आन्दोलनमा दुईवटा धारा छ, अलिअलि मध्यमार्गी धारा पनि छ, अलमल अलमल गर्ने खालको यो मध्यमार्गी धारा पनि छ। त आजको विश्व परिस्थिति के यो एउटा निश्चित बहसको कुरा हो। कुनै पनि कुरा एउटा नेपालमा के देखा पर्यो भन्नुहुन्छ भने राजनीति किन अलमलमा परेको छ भन्दाखेरि राजनीतिको बारेमा भन्ने लिडरसिप तपाईँ हाम्रो पुस्ता या तपाईँको चाहिँ नयाँ युवा पुस्तालाई हामीले कसरी प्रशिक्षित गर्छौँ भन्ने कुरा निकै गम्भीर छ कि। हाम्रो समयमा कस्तो थियो कम्युनिटी नयाँ नयाँ युवाहरू तपाईँहरूलाई बुझाउने कुरा के भने हामीमा राजनीतिको भोग एकदमै तीव्र थियो। हामीलाई पैसाको कुरा के भने हुन त काठमाडौँका कलेज र युनिभर्सिटीमा पढ्ने होइन युवाहरूमै बढी कम्युनिस्ट मुभमेन्ट थियो होइन, बुद्धिजीवीहरूमा थियो, किसान मजदुरमा थियो। त्यहाँ पढ्दाखेरि हामीले कहिले पनि तपाईँको चाहिँ अरूबाट पैसा लिएर होइन अरूतिर चलेको स्थिति होइन। घर परिवारबाटै आमा बाबाटै माग्ने अरू पकाउने घनश्याम विषयहरू कुरा हुँदा भन्नुहुन्थ्यो, मैले त शक्तिशाली बा आमालाई ढालेर कम्युनिस्ट क्रममा काङ्ग्रेस लगानी पनि गरेको भन्नुहुन्थ्यो। अस्ति हाम्रो एउटा छलफल हुँदा जे होस् हामीले आमा बाबालाई धेरै कुरा गर्यो। हामीले कहिले पनि चन्दा उठाएर खाएर राजनीति गरिएन, कहिले पनि करप्सनको कुरा सोच्दा पनि सोचेन। र त्यति बेला आमा बाबाले हामीलाई सधैँ एउटा भन्नुहुन्थ्यो, हामीले बा आमाले पैसाको कुरा गर्दा हामीले भन्ने गर्थ्यौँ, कति पैसाको तपाईँहरू कुरा गर्नुहुन्छ, यहाँ चाहिँ राजनीतिक ढङ्गले देशमा खतम भएको छ, यसलाई बदल्नु पऱ्यो नि पहिला, कति राजनीतिमा पैसाको कुरा गर्ने पछि थाहा पाउला भन्नुहुन्थ्यो कि तेरो पालो भनेर आउँछ, पैसाको महत्त्व कति हुन्छ भन्ने कुरा थाहा पाउला। हुन पनि हो, हामीलाई त्यति बेला केही मतलब थिएन, आमा बाबाले गरेर हुर्कायो, यति चाहिएको छ, फिस यति छ, नभए पनि भन्थ्यो कि 10 रुपियाँ बढायो भने फिस चाहिँ महिनामा 200 लाग्छ, दिनुहोस् न भन्ने होइन। आमा बाबालाई कति गाह्रो हुन्थ्यो होला, या तपाईँको ऋण धन गरेर दिनुभयो होला, जे गरेर हामीले टार्यौँ। तर नेपालको राजनीतिमा हाम्रो भोग केमा थियो भने विचारधारामा थियो, सिद्धान्तमा थियो, होइन एउटा आदर्शोन्मुख राजनीतिमा थियो। हामीले कहिले पनि बाबाआमासँग अरू समाजसँग पैसाको बारेमा छलफल गरेनौँ। तर आजको नयाँ पुस्तामा त्यो छैन। राजनीतिक बहस आजकल शिथिल हुन थालेको छ। यसको फाइदा पुँजीवादीहरूले लिन खोज्दैछ। जब सैद्धान्तिक वैचारिक बहस कमजोर हुन्छ, सत्य तथ्यपूर्ण अध्ययनहरू कमजोर हुन्छन्, त्यति बेला लुटेरा वर्गले जहिले पनि फाइदा उठाउँछ। आज नेपालमा के छ भने सैद्धान्तिक बहसहरू कमजोर हुँदै जाँदा, राजनीतिक बहसहरू कमजोर हुँदै जाँदा होइन सम्पूर्ण रूपले भ्रमित हुने स्थिति छ कि। र मान्छेलाई भोग के को छ आज भन्दाखेरि पैसाको भोग छ, पैसा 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 भन्ने। र हामी के देख्दैछौँ नेपालको राजनीतिमा एउटा विकृति के आएको छ भने सत्तामा जानेहरूले भ्रष्टाचार गर्ने, बाहिर बस्नेहरूले चन्दा उठाउने र जनतालाई सताउने, या तपाईँको कुनै न कुनै ढङ्गले भ्रष्टीकरण नै छ कि। कतै पनि के देखिँदैन भन्दाखेरि तपाईँको चाहिँ सङ्घर्ष गर्ने, मेहनत गर्ने होइन, त्यसपछि गएर जनतालाई जागरुक बनाउने, आशावाद गर्ने, रूपान्तरण गर्नेतिर कम छ। आज चाहिँ नयाँ पुस्ताका युवा जसरी यहाँ आज आकर्षित हुनुभएको छ, त्यो एकदम खुसीको कुरा हो। हामीले नयाँ तरिकाले सोच्नुपर्छ। तर यसो भनेर के नयाँ पुस्ता गलत हो? होइन। हाम्रो विश्लेषणमा के छ भने हिजोकै तरिकाले मात्रै मार्क्सवादको अध्ययन गराएर सम्भव छैन, हिजोकै तरिकाले मात्रै बुझेर सम्भव छैन। किनकि एउटा जेसुकै भन्नुहोस्, सकारात्मक नकारात्मक, पुरानो पुस्ताले कम्युनिस्ट आन्दोलनलाई 65%सम्म 70%सम्म पुर्यायो, त्योमा हाम्रो पनि योगदान रह्यो, राम्रो पनि भयो। तर विचारधारात्मक काल, सैद्धान्तिक काल जति लोकप्रिय रह्यो, प्रचारात्मक काल र सङ्गठन निर्माणको काल जति लोकप्रिय रह्यो, सरकारमा पुगेपछि, सत्ताको नजिक पुगेपछि त्यसपछि गएर आर्थिक कार्य गर्ने काल चाहिँ हाम्रो होइन सत्ता सञ्चालनको काल या सरकार सञ्चालनको काल, जनसम्बन्ध निर्माण गर्ने काल, आर्थिक क्रियाकलाप सञ्चालन गर्ने काल चाहिँ हाम्रो लागि पीडादायी भयो र त्यो चाहिँ एक प्रकारले असफल भयो। आज नेपालमा हामीले देख्छौँ भने कम्युनिस्ट पार्टीहरू, नेताहरू विशेष गरी कहाँ गएर अल्मलिएको छ भन्नुहुन्छ भने व्याख्या हिजोकै गर्ने, प्रयोग पुँजीवाद गर्ने, व्याख्या मार्क्सवादको गर्ने, प्रयोग पुँजीवाद गर्ने, यस्तो विरोधाभास आज कम्युनिस्ट आन्दोलनमा छ। कार्यकर्तालाई शिक्षा चाहिँ सर्वहाराकरणको र होइन त्यसपछि गएर एउटा अग्रदशाको दिने, तर नेतृत्व पङ्क्ति या नेताहरूले केमा जाने भन्दाखेरि पुँजीपतिमा बदलिने या तपाईँको चाहिँ अभिजात वर्गमा फेर्ने, अथवा उनीहरूले नभनेर पार्टीमा अनुमोदन नगरेर, पार्टीमा छलफलै नगरेर पुँजीवादी जीवन पद्धति अँगाल्ने होइन, सर्वहारा सिद्धान्तको कुरा गर्ने, कम्युनिस्ट सिद्धान्तको कुरा गर्ने, यो आजको राजनीति र आजको नेपालको कम्युनिस्ट आन्दोलनको एउटा समस्या हो। त्यसको समाधान हामीले खोज्नुपर्छ। त्यसै कारण यहाँ एउटा छलफल गरेर हाम्रो तपाईँहरू के गर्नुहुन्छ भनेर धनजीले भन्नुभयो, यहाँ हाम्रो एउटा बहस पनि भयो, जनार्दन कमरेडले, हाम्रो घनश्याम कमरेडले यहाँ राख्नुभयो। यो नयाँ पुस्ता र पुरानो पुस्ताको बहस पनि अघि हो, तर यो होइन। हाम्रो विचारमा के हो भने यो कम्युनिस्ट आन्दोलनको बहस हो। यो चाहिँ के हो भन्दाखेरि पुराना नेता र नयाँ नेताको बहस होइन। यो बहस के हो भने कम्युनिस्ट विचारमा आएका विषयहरूलाई फुकाउने बहस हो। यो बहस चाहिँ तपाईँको कम्युनिस्ट सिद्धान्त, विचार, राजनीति, अर्थतन्त्रमा आएका गाँठाहरूलाई फुकाउने बहस हो।
त्यो जसले फुकाए पनि हुन्छ, त्यो तपाईँको केपी ओलीले फुकाए पनि हुन्छ, त्यो प्रचण्ड कमरेडले फुकाए पनि हुन्छ, माधव कमरेड अथवा पुराना भन्ने फुकाए पनि हुन्छ, हामीले फुकाए पनि हुन्छ र आउँदै गरेको 30, 35, 40 वर्षको युवाले फुकाए पनि हुन्छ। यो कम्युनिस्ट आन्दोलनको च्यालेन्ज, किनकि कम्युनिस्ट आन्दोलन नेपालको राजनीति अस्थिर हुनु, भ्रष्टीकरण हुनुमा कम्युनिस्टहरूको दोष छैन। यहाँ कम्युनिस्टहरूसँग माओवादीको सबभन्दा ठुलो दोष छ। मैले त्यो भन्ने कम्युनिस्ट प्रचण्डसँग हाम्रो छलफल हो। आजको राजनीति यति भ्रष्ट हुनु, यति तपाईँको लतालिङ्ग हुनु, यति ह्युमिलेट जनतालाई, क्रान्तिकारीहरूलाई बलिदान गर्ने नेता कार्यकर्तालाई अपमानित गर्ने ठाउँमा पुर्याउनुमा सबभन्दा ठुलो त्रुटि माओवादीहरूको हाम्रो हो नि। हामीले किन सकेनौँ त्यसमा? त्यस कारण तपाईँको अरूलाई दोष दिएर उम्किने ठाउँ छैन, लड्नुपर्छ नि। हामी तपाईँको आफ्नो ठाउँमा हामीले आफ्नो वर्गलाई छोडेर, आफ्ना विचारहरूलाई, मान्यताहरूलाई, आदर्शहरूलाई छोडेर के तपाईँको अरूलाई दोष दिएर हामी उम्किन पाउँछौँ? अघि प्रभाकर कमरेडले भनेको जस्तो हामी 57 सालको कम्युनिटीहरूमा सर्लाहीमा फर्किन सक्छौँ? खै कम्युन खडा गरेका कम्युनहरू कहाँ गए? तपाईँको सहकारीहरू कहाँ गए? ब्याङ्कको करोडमा 50 लाख, त्यो 50 लाख ब्याङ्कको पैसा कहाँ गयो? हामी जवाब दिन सक्छौँ? हामीले बनाएका हस्पिटलहरू, हामीले बनाएका 1000 स्वास्थ्य कार्यकर्ताहरू, हाम्रा हजारौँ हजार जनमुक्ति सेनाका योद्धाहरू खै कहाँ गए? त्यो तपाईँको कुनै कार्यकर्ता र जनताको कारणले होइन, त्यो हाम्रो नेताहरूको कारणले हो, हाम्रो कारणले होइन। त्यो समस्या भएको हामीले नसकेको। त्यस कारण कुरा के छ भन्दाखेरि यो माओवादीको च्यालेन्ज हो, यो घनश्यामको च्यालेन्ज पनि हो, यो केपी ओली र प्रचण्डको च्यालेन्ज पनि हो नि। माओवादीलाई ट्रेस, आतङ्ककारी हत्या, हिंसा त्यो पाइनु छुट छैन। त्यसमा समस्या छ भने त्यसको गाँठो फुकाउने जिम्मा कम्युनिस्टहरूको हो नि। सिद्धान्तिक सैद्धान्तिक बहसबाट भाग्ने, व्यक्तिगत आलोचनामा रमाउने या तपाईँ कसैलाई अमुक मान्छेलाई शिकार गर्ने, यसो बहस उठाएर यसो झलकले भन्नु कम्युनिस्ट पार्टीहरू फुटेर विभाजित भएर हस्तक्षेप पुगेन, त्यो कुरा साँचो हो। तर हाम्रो विभाजनले मैले उहाँले धेरै चित्र राम्रो गरेका भएको छ। हामीले प्रचण्ड कम्युनिस्टसँग पार्टी फुटाएको होइन, प्रचण्ड कम्युनिस्टसँग हाम्रो विद्रोह गरेको, हाम्रो विद्रोह यो कुरा राम्रोसँग बुझ्नुहोस्। मैले आँखाले देखेको छु माओवादी कसरी बिग्रिँदै थियो भन्ने कुरा प्रत्यक्ष आँखाले देखेको छु यो कुरा। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने आँखा अगाडि आइसकेको परिणाम त लाखोले पनि देख्छ नि। आँखा अगाडि घटना घटिसकेपछि त त्यसलाई के अरे त्यसलाई देखिजाने प्रमाण हुन्छ कि देखिजाने प्रमाण भइसकेको त जसले पनि हुन्छ। एउटा खुकुरीले मान्छेलाई काटेर हत्या गर्यो भने काट्यो भने त जसले पनि देख्छ नि। काट्नु अगाडि हुने प्रक्रियाहरू के हो अथवा समाजको टक्कर जो परिरहेको छ त्यो टक्करमा देखिने चरित्रहरू के हुन् भन्ने कुरा हामीले देख्नै पर्छ। हामी कुनै एमालेलाई दोष दिएर माओवादी उभिन मिल्दैन। एमाले ठिक हुन्थ्यो भने त हामी 52 सालमा जानै पर्दैन थियो नि, 52 सालमा कदम हामी उठाउनै पर्दैन थियो। बहुदलीय जनवादी मदन भण्डारी उहाँले जुन खालको मेहनत गर्नुभएको थियो त्यसको एउटा पार्ट सकारात्मक छ, तर बहुदलीय जनवादबाट आउने परिणाम केपी ओली अहिले जहाँ पुग्नु भएको छ अरू साथीहरू त्यही नै हो नि। त्यो तपाईँले त्यहाँ जति टाउको घोप्नुहोस् त्यो मात्रै प्रक्रियाबाट तपाईँले हेर्नुहुन्छ भने पुग्ने त्यही हो। भन्ज्याङ कमरेडले पनि त्यही तरिकाले केवल तपाईँको राज्य सत्तामा चुनाव 10 वर्ष 30 वर्ष तपाईँको छोरा नाति पुग्ने त्यही हो। किन यो हुन्छ भने यसको अब्जेक्टिभ कारण छ नि। तपाईँले गाँठाहरूलाई पुगाउने सही बाटो भिन्नुहुन्न भने बाटो र तपाईँको लक्ष्यमा अन्तर पऱ्यो भने परिणामहरू कहिले पनि सकारात्मक आउन सक्दैन। यो कुरा हामीले के देखेका छौँ भन्नुहुन्छ भने यसरी हामी यहाँ आइपुगेका छौँ नि। यस अवस्थामा आज हामीलाई यो नयाँ पुस्तालाई नयाँ बनाउनु सोच्नुपर्छ मार्क्सवाद विज्ञान। त्यसैले हामीले भनेका छौँ कि हाम्रो अपुग भएको त मार्क्सवादमा विकास देखिएन। विकास गर्दाखेरि बुर्जुवाहरूबाट डराएर गर्ने होइन, साम्राज्यवादीहरूबाट डराएर गर्ने होइन, यहाँका दलालहरूसँग डर अथवा हिचकिचाएर गर्ने कुरा होइन। यिनीहरू पनि मान्छे नै हुन्, यिनीहरू पनि यो देशकै मान्छे हुन् र हामी पनि यहीँको मान्छे हौँ। यहीँ जन्मेको यो माटो धरती पहाड खोला नालामा हुर्केको मान्छे हामीले सबै बाटाहरूबाट अगाडि बढ्ने साहस गर्नुपर्छ। तपाईँले यो कुरा आँट्नै पर्छ कि आजको दुनियाँमा होइन, हामीले यो सोच्नुपर्छ कि जनताले आवश्यक पर्यो भने विद्रोह गर्ने आँट गर्नुपर्छ, कार्यकर्ताले आवश्यक पर्यो भने विद्रोह गर्ने आँट गर्नैपर्छ। साम्राज्यवादीले जसले प्रजातन्त्रको दुहाई दिन्छ, चुनावी मात्र तपाईँको चाहिँ सारा कुरा डङ्का पिट्छन्, के उनीहरूले कहिले चुनावबाट राज्य सत्ता बदलेका छन्? के उनीहरूले कहिले शान्तिपूर्ण तरिकाले दुनियाँलाई तपाईँको चाहिँ बदलेका छन्? उनीहरूले त फाँसीमा लड्काएका होला, चाउचेस्कुको कमजोरीहरू पनि होला नि, तर चाउचेस्कुलाई उनीहरूले कहिले डेमोक्रेसीको नाममा आफ्नो मत राख्ने अधिकार दिए? के तपाईँका पूर्वी युरोपका कम्युनिस्ट समाजवादीहरूलाई उनीहरूले कहिले प्रतिस्पर्धा गर्ने अधिकार दिए? के संसारभरि कम्युनिस्टहरूलाई उल्टाउँदाखेरि उनीहरूले तपाईँको राग आलापेर बसे?
त्यसैले त्यो कुरा होइन। कुरा हाम्रो के हो भन्नुहुन्छ भने आजको विश्वमा हामीले बुझ्नुपर्छ कि तपाईँको चाहिँ मार्क्सवादमा नयाँ व्याख्या गरिएको छ, तर वर्गलाई बिर्सेर गरिने व्याख्यामा कुनै औचित्य छैन। श्रमिक वर्गलाई भुलेर गरिने व्याख्याको अर्थ छैन। सशक्तिकरण, आफ्नो वर्गलाई सशक्तिकरण गर्ने होइन सिद्धान्तलाई छोडेर सम्भव छैन। आफ्नो पक्षलाई सशक्तिकरण गर्ने बाटोबाट सम्भव छैन। आज त हामीलाई लाग्छ नि नेपालमा कम्युनिस्ट आन्दोलन सकिन्छ कि हो, हामीले समयमै सोच्यौँ भने सकिँदैन। समयमै सोचेनौँ भने यो धेरै क्षतिमा पुग्छ, तर सकिँदैन, सकिन्छ, सकिँदैन। तपाईँले बुझिराख्नुहोस् होइन, नेपालमा हामी सबै बुझ्दैनौँ, त्यो पनि सत्य हो। नेपालमा दलाल पुँजीपतिहरूले बुझिराख्नु, उनीहरूले हेपे अहिलेकै स्वेच्छाचारी तरिकाले शासन चलाउँछ र लामो समय नेपाली जनतालाई यसैभित्र कैद गर्छु भन्ने सोच्यो भने उनीहरूले कुनै दिन विद्रोहको सामना गर्नु पर्छ यो देशमा। हामीले यो कुरा भनिरहनुपर्छ। यो हाम्रो कुरा होइन, मलाई लाग्छ बुर्जुवाले विद्रोह गर्छ नि, कम्युनिस्टहरूले विद्रोह गर्ने आँट गरेर भने नेपालमा बुर्जुवा घोर दक्षिणपन्थीहरूको विद्रोह हुन्छ। समाजको नियम, विकासको नियम त्यही ट्र्याकमा छ। त्यसैले मार्क्सवादमा हामीले यसको दर्शनमा केही कुरा हामीले सोच्नुपर्छ। द्वन्द्ववाद पूर्ण छैन, द्वन्द्ववादका नियमहरूका केही गलत चिजहरू छन्, द्वन्द्ववादमा हामी विकास गर्नुपर्छ। स्वामित्व सम्बन्धी आर्थिक क्षेत्रमा हामी के भनेका छौँ भने स्वामित्व सम्बन्धी दृष्टिकोण हामीले फेर्नुपर्छ र सामूहिक स्वामित्व र निजी स्वामित्व सम्बन्धी मान्यतालाई हटाउनुपर्छ र नयाँ स्वामित्वको विकास हामीले गर्नुपर्छ। सांस्कृतिक मान्यताहरू कम्युनिस्टहरूको के हो? कसरी बस्ने हो, कसरी खाने हो, कसरी हिँड्ने हो, कस्तो जीवन बिताउने हो? के हामी बाँच्न लायक मान्छे होइनौँ? कुनै पुँजीपतिले चन्दा नदिएपछि हामी बाँच्न सक्दैनौँ? के कुनै विदेशीहरूले हामीलाई चाहिएको 800 दिएनन् भने हामी पार्टी चलाउन सक्दैनौँ? या कुनै कुनै साम्राज्यवादीहरूले हामीलाई कार्ड हालेनन् भने हामी टिक्न सक्दैनौँ? यो त मार्क्सवादको विरोधी कुरा हो। टिक्नुपर्छ, हामी आफै टिक्न योग्य छौँ। हाम्रो चाहना छ। मैले तपाईँलाई भन्ने कुरा के छ भने हेर्नुहोस्, हामीले सल्लाह गर्नै पर्छ। नेपालका पुँजीपतिहरूलाई नेपालकै धरतीमा समाप्त पार्न सकिन्छ। नेपालका दलालहरूलाई यहीँ ठिक पार्न सकिन्छ कि त्यो नेपाली जनतासँग त्यो चाहना छ। आज आएर यो बारेमा मलाई लाग्छ यही सुन्नु तपाईँहरू आउनुभएको छ। तपाईँहरू आजित हुनुभएको छ नि, दलाल पुँजीपतिको गोल चक्करले तपाईँहरू आजित भएको छ। नयाँ पुस्ता आजित छ। चाहे युक्रेनमा जाओस्, चाहे मध्यपूर्वमा जाओस्, चाहे युरोपमा जाओस्, अमेरिकामा जाओस्, कोरियामा जाओस्, जापानमा जाओस्, हामीले के अर्थ छ त्यो? राजाहरूसम्म राजाहरूलाई लाउरे बनाएर बेचे, आजको यो दलाल पुँजीवादले त होइन मजदुर बनाएर पनि बेचेको छ, वेश्या बनाएर पनि बेचेको छ, होइन नर्तकीहरू बनाएर बेचेको छ, मान्छेको देह व्यापार गराएको छ यो दलाल पुँजीवाद। हाम्रो हातमा सत्ता आएको भए हाम्रो विरुद्ध भन्थ्यो, मान्छे भन्छन् नि हाम्रो त्रुटि भयो, हामी खरानी हुन सक्छौँ होला, त्यो छुट्टै कुरा हो। तर यदि कम्युनिस्टहरू भनेको जस्तो कम्युनिस्टले सत्ता चलाउने हो भने नेपालमा मागेर खाने अन्त्य हुन्छ, तुरुन्तै अन्त्य, एक वर्ष दुई वर्षमा अन्त्य हुन्छ, मागेर खाने। यो मान्नुहोस्, तपाईँ आफैभित्र विश्वास गर्नुहोस् त, हामीसँग अपरम्पार क्षमता छ नि। मैले धेरै भन्नु पाउन्न, तर नेकपालाई अहिले कसैको भिख चाहिँदैन। यति चाहिँ म भन्न सक्छु, भात खानको लागि, चामल खानको लागि अहिले हामीलाई कसैको भिख चाहिँदैन, कसैको दया माया हामीलाई चाहिँदैन। आउँदा केही वर्षपछि सायद यो पनि उल्टाइदिन सकिन्छ कि नेपालमा पुँजीपतिहरूले धेरै घमण्ड गर्नु पर्दैन, हामी प्रतिस्पर्धा गर्न सक्छौँ। तपाईँहरू नयाँ पुस्ताले सोच्नुहोस् त, ल हामी सबै पार्टीहरूले सोचौँ त, इमान्दार क्रान्तिकारीहरूले हामी सोचौँ त, हामी नेपालीहरू खानको लागि अरबको मरुभूमिमा तडपिनु पर्ने मान्छे होइन नि। हामी लाउरे मात्रै कुरा त हामीले लाउरे खाने कर भनेर हिँडेका मान्छे आज त महालाउरे थुपर्थ्यो हाम्रो टाउकोमा, तोरी लाउरे पनि थुपर्थ्यो, अर्को पनि थुपर्थ्यो, अरबे लाउरे थुपर्थ्यो होइन। अहिलेको मान्छे त जापान जान पाएको मक्ख, अस्ट्रेलिया। तर मैले आफन्तहरूलाई भनेको छु, मेरो रङको कपालको एक सराबर बराबर पनि त्यो होइन, त्यो कुनै अर्थ छैन। तपाईँ जापान जानुहोस् कि तपाईँ अस्ट्रेलिया जानुहोस् कि तपाईँ युरोप, के भन्नु हामीलाई? हाम्रा देशका जनता गरिब भइरहन्छन् भने, हाम्रा किसानहरूको समस्या हल हुँदैन, हाम्रा युवा युवतीहरूको भविष्य अन्धकार भइरहन्छ भने तपाईँले 2-4 लाख डलर कमाएर के हुन्छ यो देशमा? एनी टाइम खाने भिखारी हामी बन्नु हुँदैन। त्यसैले कुरा के हो भने पछिको कुरा फेरि आज भन्दा एक दिन भनिसक्नु होला, ए दाइ तपाईँ यस्तो भाषण गर्यो, बढी भन्यो भने चल्छ, जानु भएको छ त राम्रो भयो, समाएर फर्किनु ठिक छ त्यो। तर मेरो कुरा के भने राज्य सरकार ठिक भयो भने हामी नेपालीहरू अर्काको देशमा गुलाम बन्ने होइन कि अरूलाई लिएर काम गर्नु हैसियत हामी राख्छौँ।